इस्कुसको जरा, यसलाई पनि उसिन्ने हो। अनि यो चाहिँ सिमल तरुल मैले किनेर आएको। खै अस्ति खनेको तरुलहरू अर्को हुन्छ नि, त्यो चाहिँ मिठो हुन्छ होइन।
त्यो बैगुन।
हाम्रो तरुल चाहिँ पाकेर रेडी।
यताको यी।
हाम्रो चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति।
खाने।
हामी चाहिँ उसिनेर अब खान लागेको।
यसरी।
अलिक नमस्ते सबैजनालाई, welcome and welcome back to my channel Pami's World. So साथीहरू, आज धेरै दिन पछाडि फेरि भ्लग बनाउँदैछु म। आज चाहिँ
हेलो गाइस, म पनि आइहालेँ ब्रस गरेर।
हेलो।
हेलो हेलो।
अनि आज चाहिँ मैले अब माघे सङ्क्रान्ति हो नि त नि आज, त्यही भएर माघे सङ्क्रान्तिको एउटा भ्लग बनाऊँ न त भनेर सुरु गर्दैछु होइन साथीहरू।
हेलो गाइस,
सो सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भन्दैछु है। अनि
हेलो गाइस, आज चाहिँ हामीको त धेरै राम्रो दिन हुन्छ, भोलि पनि, पर्सि पनि, तर्सी पनि।
किनभने एक्जाम सक्यो हिजो होइन, अब एक हप्ताको छुट्टी छ।
आज फेरि एक हप्ता हजुर त ढिटो होइन हो, त आज छुट्टी हो, भोलि पनि छुट्टी हो, पर्सि पनि छुट्टी हो, तर्सी पनि छुट्टी हो।
कति दिन, कति त?
अरू तर्सी अरू फेरि ह्याप्पी माघे सङ्क्रान्ति।
तर्सी ल। अनि ह्याप्पी माघे सङ्क्रान्ति चाहिँ भन न आज चाहिँ। अनि नानीहरूले टिका पनि लगाइसकेको छ ह्याप्पी माघे सङ्क्रान्तिको।
अरू फर्स्ट डे
अनि होइन, मैले चाहिँ लगाइनँ, म चाहिँ थिएन नि त अघि बाजे आउँदाखेरि।
मेरो मिट्टी हाल मुख भित्र।
अनि के भन्छ अरे, हजुरहरूको पनि सङ्क्रान्तिको रमाइलो हुँदै होला होइन। सबैजनाको घरमा आज चाहिँ मिठो मिठो पाक्ने दिन हो होइन। हाम्रो पनि अब तयारी अलिअलि हुँदैछ। के भन्छ अरे, यसपालि चाहिँ मैले लड्डु बनाइनँ, भुजाको लड्डु, तिलको लड्डुहरू बनाउनु भ्याएन, यसपालि मैले बनाइनँ साथीहरू।
अरू
सो हजुरहरूले त बनाउनु भयो होला सबैजनाले।
गाइस, हिजो मेरो ड्रइङहरू राखेको थियो, अरू त्यति बुझ्नु थियो किन म त त्यो के भन्छ लड्डु थियो, मैले व्हाइट कलर गरिदिएँ।
बुवाले बोलाउँदै हुनुहुन्छ।
हजुर हजुर बुवा।
सो माघे सङ्क्रान्तिमा सबैजनाहरूको तयारी हुँदै होला होइन साथीहरू। मेरो पनि यहाँ तरुल अब धुँदैछु, म पनि तरुल उसिनेर खाने होइन। यसपालि तरुल मात्रै छ, लड्डु सड्डु बनाउनु भ्याएन मैले, त्यस्तै यताउति के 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 भएर नानीहरूको इक्जाम, अनि त्यस्तै गरेर भ्याएन मैले। अनि छतमा चाहिँ आमाले अस्ति नै घर तरुल चाहिँ खनेर राख्नु भएको छ नि त। अनि मैले अहिले चाहिँ उताबाट दोकानबाट चाहिँ यो किनेर आएँ। के भन्छ, सक्खरखण्डा भन्छ नि हौ, मिठो आलु, सुटुनी पनि भन्छ होइन, हो त्यो। अनि सिमल तरुल चाहिँ किनेर आएँ, अरू चाहिँ घरमै थियो। अनि छतबाट चाहिँ अब त्यो सिमल तरुल लिएर आउँछु म, हजुरहरूलाई पनि देखाउँछु है त। सिमल तरुल चाहिँ घर तरुलमा चाहिँ कन्फ्युज हुन्छु यो तरुलहरूमा चाहिँ क्या। इस्कुसको जरा, यसलाई पनि उसिन्ने हो। अनि यो चाहिँ सिमल तरुल मैले किनेर आएको होइन। यसरी छान्न पनि आउँदैन, अलिकति कस्तो कस्तो आएछ, अलिक छिप्पेको आएछ। यहाँ चाहिँ सिमल तरुललाई मैले यसरी छिलिसकेँ होइन। पहिला त मलाई यो पनि थाहा थिएन कि त्यतिकै उसिन्थ्यो, यसलाई त छिलेर उसिन्नु पर्ने अरे, छिलाइ पनि राम्रो भएन होला। अनि यो चाहिँ इस्कुसको जरा भइहाल्यो होइन। अनि यो चाहिँ सुटुनी, अब खाने मान्छे धेरै छैन, थोरै थोरै उसिन्ने हो। माथि जाँदैछु अब घर तरुललाई। खोइ अस्ति खनेको तरुलहरू
मैले झम्झरी पाकेँ कि
यति थियो, अस्ति थोरै उसिनेको मैले, सेतो खालको छ होइन।
धुनै
बोरामा भएको होइन त यो। अस्ति खनेको पनि भिडियो बनाउनु पर्यो भन्दै थिएँ, तपाईँले खनिहाल्नु भएछ।
भ्याउनु पर्यो, भ्याएको बेला के के गर्नु।
यो के अरे एउटा उयो हुन्छ नि, बैगुने बैगुने खालको हुन्छ नि, त्यो चाहिँ मिठो हुन्छ होइन।
त्यो मिठो हुन्छ। त्यो बैगुनी बैगुनी परेको लामो लामो सलक सलक परेको हुन्छ नि
त्यो आमैकोमा छ भन्दै थियो, ल्याइदिन्छु भन्दै थियो हिजो त।
त्यो बुढीले,
खनेको अरे कि जाँडको पनि।
त्यस्तो खालको छ अरे।
यसमा हालिदिनु न।
काटेर गर्नु है धोएर भयो होला।
हुन्छ, खाने त छैन। हाम्रो चाहिँ बोरामा हुन्छ कि, पोहोर त खनेको थिएँ मैले यसरी बोरामा। अस्ति आमाले खन्नु भएको होला त्यो बोरामा। ए त्यसको झ्याङ यसरी।
निलो खालको छ अरे।
धनियाँहरू।
ए, अचार पनि पिस्नु पर्थ्यो होला नि त अचारसँग खानलाई। यो धनियाँ र टमाटरको पनि अचार पिस्नु पर्यो साथीहरू। के भन्छ अरे, तरुलसँग खानलाई। तरुल मनपर्ने मान्छे चाहिँ घरमा म, बुवा हो अलिअलि। बुवा चाहिँ अब बिरामी मान्छे है, धेरै खानु हुँदैन। अनि आमाले अलिअलि खानुहुन्छ। अनि हाम्रो सरले चाहिँ मन पराउनु हुँदैन यस्तो यस्तो तरुलहरू चाहिँ। अनि यसपालि लड्डु बनाएन, लड्डु चाहिँ अलिअलि खानुहुन्थ्यो। अस्ति आमाले यसरी पानीमा हालेर रोप्नु भएको थियो नि, त्यो यत्रो भएछ। धनियाँ यसपालि धनियाँ नै भएन हाम्रो, खोर्सानी पनि भएन। यसो खोर्सानीको बोटहरू सबै सुकेको छ। के भयो भयो यसपालि, अब छतमा आउँदिनँ म त। यो चाहिँ के साग भन्छ यसलाई, मिठो हुन्छ नि यो साग, पेथुको साग हो कि के हो। धनियाँ अलिअलि मात्रै छ। अनि पाल्की साग हो कि के हो, झ्याँडो कि पाल्की साग हो। परेवाहरू। अनि यो साग पनि छ है हाम्रो चाहिँ, यो चाइनिज साग भन्छ नि, यतिकै काँचै पनि खाँदो रहेछ यो सलादहरूमा, यस्तो पनि छ। परेवाहरू छ छतमा।
कस्तो राम्रो मुसुम यो।
साथीहरू, मैले यति धनियाँ लिएर आएँ होइन, अब टमाटर र धनियाँको अचार बनाउँछु। अनि यो सुटुलीहरू तरुलहरू उसिन्ने हो अनि खाने हो। माघे सङ्क्रान्ति यसरी नै मनाउँछौँ। अब तरकारी चाहिँ के बनाउँछ थाहा छैन। हामी चाहिँ यहाँ तरुल धुँदैछौँ।
यो के हो?
यो तरुल हो, तरुल हो, तरुल। मैले यो धुएँ, सबै धुएँ।
मलाई
अब यसलाई चाहिँ पिस पिस काटेर यसलाई अब उसिन्नुपर्छ। हेर्नु न यिनीहरूको सेप कस्तो कस्तो हुन्छ हौ। मलाई चाहिँ सबैभन्दा मनपर्ने तरुल भनेको चाहिँ यो सिमल तरुल हो।
यो
अनि सुटुनी पनि मनपर्छ यो।
पिङ्क कलरको
सुटुनी
केक जस्तै लाग्दैछ तर।
हामीसँग यो छैन, के अरे तरुलहरूमा इस्कुस हालेनौँ हामीले, अनि कप्चु कुनालु चाहिँ हालेनौँ, अरू चाहिँ सबै छ। अब इस्कुसको जरा पनि म त्यो चाहिँ धनियाँ हो।
यहाँ छ।
के हो भन्दाखेरि के हो थाहा छ, यो कुन तरुल हो थाहा छ? यो त यसको सब्जी पनि मिठो हुन्छ, उसिनेर पनि मिठो हुन्छ। यो चाहिँ भन्छ इस्कुसको जरा। मलाई मनपर्ने यो पनि इस्कुसको जरा। इस्कुसको जरा चाहिँ मैले नकिनेको, यो चाहिँ उता सुन्ता बहिनीले पहाडबाट आएको उसको कोसेली, अनि हामीलाई पनि दिनुभएको थियो, पुगिहाल्यो यतिले। अनि यति नै हो इस्कुसको जरा चाहिँ। मौसम राम्रो छ साथीहरू आज। अनि यहाँ चाहिँ मैले के गरेको छु त, यो मुलाको अचार बनाउनलाई यहाँ मुला पनि काटेर सुकाएको छु मैले। घाम हिजो पनि एक घाम सुकाएँ, अनि अब एक घाम आज सुकाएपछि चाहिँ यसलाई मसला हालेर बयममा डब्बामा हाल्नु पर्यो। अब आज एक घाम सुकेपछि हुन्छ मुलाको अचार है, कहिलेकाहीँ खानलाई। नछु त्यसरी, हेर त गति, हेर गति। ओइ माघे सङ्क्रान्तिमा त नुहाउनु पर्छ त, नुहाउँदैनौ तिमीहरू? हाँ हाँ, कहिले नुहाउने? यता हेर न। ओहो कति राम्री हो, कति राम्री। हाम्रो तरुल चाहिँ पाकेर रेडी, तातो त बाफ पनि उठ्दैछ। अनि यो चाहिँ हाम्रो तल बहिनीहरूले ल्याइदिनु भएको रहेछ। अब म चटनी पिसेर ल्याउँछु अनि एन्जोय गर्ने।
टमाटरको अचार बनाउनलाई मैले टमाटर पोल्दैछु, यसलाई पिस्नु पर्यो। अब
यता खोइ।
हाम्रो चाहिँ अब टाढोबाट।
अचार।
ह्याप्पी माघे सङ्क्रान्ति।
खाने।
हामी चाहिँ उसिनेर अब खान लागेको। अलिक धेरै चाहिँ पाकेछ हाम्रो घरमा चाहिँ।
यसरी। अचारमा सोचेर यता हेर्न, यता मेरो घर।
रेसी लड्डु खाऊ। यता। तर छोरीहरू चाहिँ हेर्ने मात्रै हो, खाँदैन यिनीहरू चाहिँ। हुन्छ
अस्ति खाएको थिएँ त मैले।
यो चाहिँ सिमल ए घर तरुल, घर तरुल, घर तरुल खाऊ त अलिकति खाऊ न, आलु जस्तै हुन्छ हौ। अनि यो चाहिँ मिठो लाग्छ होला रेन्सीलाई चाहिँ।
यता मेरो।
यो चाहिँ मिठो लाग्छ होला।
साह्रै पिरो मिठो यो इस्कुसको जरा हो।
ए ल।
एक कराई आफै खाइन्छ।
जल्दी लागेको छैन।
रेन्सी। ल प्रशंसालाई पनि खुवाइदिन्छु म। खाऊ न। ए।
के भयो?
सङ्क्रान्तिमा चाहिँ यसरी
अझै खाने बाजे?
माटो मुनिको खानु अरे नि त, त्यही भएर हामी चाहिँ माघे सङ्क्रान्तिमा यो सबै तरुलहरू उसिनेर खाँदैछौँ।
ल्याइदिउँ?
खाऊ न, खाऊ, खाऊ न हौ। यी खाँदैन त यिनीहरू त।
आलु जस्तो लाग्दैछ।
आलुको फ्यामिली हो नि त। अचारसँग खाने, अचारसँग।
नखाने।
ग्यास बढ्छ होला क्या।
ल बाबा नखाने।
मलाई कलर्स मिलिहाल्यो जादुबाट।
ए मेरो कहाँ छ?
आज के दिन अरे प्रशंसा?
रेजु।
रेन्सी के दिन आज? आज के हो?